यो त सोबिताजीले अब आफै नै बुझ्ने कुरा हो कि तपाईँले अस्ति एउटा इन्टरभ्यूमा भन्नुभयो सायद म नेपालको पहिलो प्रधानमन्त्री होइन, अब जनताको साथमा रहिरहनु भयो भने भोलि तपाईँ पक्का बन्नुहुन्छ कि, तर साथ दिन चाहिँ छोड्नु भने तपाईँले यहाँ कि
होइन, ती कुराहरू अहिले त्यस्तो त्यो तपाईँहरूले त्यस्ता अन्तर्वार्तामा 100वटा प्रश्न सोधेका हुन्छन्, एउटा प्रश्नलाई निकालेर तपाईँहरूले त्यस्ता कुराहरू सुन्नुहोस् न, हजुरहरूले चाहिँ त्यस्ता कुराहरू उत्तेजित पार्ने कुराहरू गर्नु हुँदैन।
होइन, कमसेकम तपाईँहरूले चाहिँ एकदम निडर भएर बस्नुभयो भने चाहिँ केही नै हुन्छ कि यहाँ कि
समाधान के हो भने बाटो बन्नुपर्छ भन्ने मूल मुद्दा हो। अन्तर्वार्तामा 50वटा प्रश्न सोध्छन्, एउटा प्रश्नको जवाब दिँदा ती प्रश्नहरू हो।
होइन, जसरी हुन्छ साथ जनताको साथमा छोड्नु भनेको तपाईँले कि साथ दिनुहोस् कि
त्यही साथमा चाहिँ नि हामी भर्खर शपथ पनि खाएको छैन हजुर, हामी शपथ पनि नखाइकन कहाँ के रहेछ भनेर बुझ्न जाँदैछौँ।
छैन, एकदम हो छैन।
नबुझेका कुराहरू त समस्या भएका कुराहरू कहाँ रहेछन् भनेर हामी ती समस्याहरू समाधान गर्नका लागि हिँड्दैछौँ। यहाँ किन आएको भनेदेखि एक हिसाबले नआएको भए भाग्दा पनि हुन्थ्यो नि त, निर्वाचित भइसक्यो नि त होइन। तर भाग्नु हुँदैन, हामी जस्ता मान्छे चाहिँ यहीँ हुनुपर्छ, यहीँ भएर।
होइन,
हो, अब हुन्छ हुन्छ, सुन्नु न, शपथ भएको छैन नि, शपथ समेत भएको छैन।
त्यही त
सुन्नु, यहाँ 6-7 महिना निर्वाचित भइसकेका यहाँका स्थानीय तहका प्रमुख खोइ त?
यतातिरको कुरामा नजाउँ, होइन? यो मासले के बोल्छ त्यतातिर जाँदाखेरि हामी आफै अल्मलिन्छौँ।
हो हो,
हाम्रो ठेट
होइन, मासले पनि एकछिन है, मासलाई पनि एउटा के अनुरोध गर्न चाहे भने तपाईँहरू जति यस्ता नकारात्मक कुराहरू तानतुन गर्नुहुन्छ त्यसले नकारात्मक ल्याउँछ कि। एकछिन मलाई एक मिनट बोल्न दिनु होला।
वकिल भाषण चाहिँ नदिनु दिदी। यहाँ हामी 8 वर्ष भइसक्यो धुलो खाएर बस्यो।
तपाईँ के हाम्रो यो बन्दलाई निरन्तरता दिनुहुन्छ त?
होइन, यो
समाधान निकाल्नु पर्यो, समाधान।
समाधान निकालेर निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न?
तपाईँहरूकै साथमा भएर त आएको हो नि होइन र म होइन, तपाईँहरूको साथमा निरन्तर तपाईँहरूको यो बाटो बन्नु पर्यो, हाम्रो बाटो बन्नु पर्यो, हामीले सुख पाउनु पर्यो, त्यही साथको लागि आएको हो नि त म होइन।
होइन, त्यही त, अब चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
त्यही भएको भएर हो फुलमाला लाउन पर्दैन हजुर।
आयो भने होइन, फुलमाला लगाइदिन्छ।
मेरो यहाँ 1.5 करोडको सम्पत्ति नोक्सान भएको छ यो बाटोले गर्दाखेरि। मेरो घर गएको छ, मेरो जग्गा गएको छ, भ्यालुएसन हेऱ्यो भने त्यसको अहिले 1.5 करोडभन्दा माथि होला। मैले त्यो छोडिदिएको छु, मैले त्यो फुटाएको छु। मेरो त्यहाँ आफ्नो व्यवसाय छ, यही सडकमा, यही सडकले छुने मेरो व्यवसाय छ। यो सडकले मलाई यति दुःख दिएको छ, यति पीडा दिएको छ, त्यो त मलाई थाहा छ। यदि यो जनसमाजमा यदि तुलना गर्ने हो भने नि सबभन्दा बढी नोक्सान मैले खाएको छु क्या। मेरो प्रेग्नेन्ट वाइफ, उसको बुझ्नुहोस्, यति पीडा दिएछ यो सडकले मलाई। मेरो एउटा बच्चा दुहेको छ यो सडकले गर्दाखेरि। यतिसम्म पीडा भएको छु क्या मैले यो सडकले। कति उफ्रु हामी जनता कति उफ्रिनु।
तपाईँले भ्रष्टाचार गर्न पाउनु भएको छैन नि त, अहिलेसम्म गर्नु नै भएको छैन नि त। तपाईँ ताजा हुनुहुन्छ कि तपाईँले बोल्न पनि मिल्छ। उनीहरूले भ्रष्टाचार गरेर उनीहरूले त्यही भएर बोल्न नमिल्या हो होइन। तपाईँ जति पनि भ्रष्टाचार गरे नि यहाँ पहिला गरे होइन, उनीहरूले त्यही भएर बोल्न नसकेर बाटो अहिलेसम्म नबनायो। तपाईँले गर्न भ्याउनु भएको छैन होला, गर्नु भएको छैन होला, अब बोल्न सक्नुहुन्छ नि त, बोल्नुहोस् गर है। मेन त्यो तपाईँबाट धेरै आशा लिएका छन् यहाँको जनताले होइन। त्यो जति पनि तपाईँको दुई नम्बर क्षेत्र जनताले तपाईँबाट आशा लिएका छन् त्यो पुरा गरिदिनु होला। अर्कोचोटि चुनाव भोट माग्न जानुपर्ने जरुरत पनि हुँदैन, त्यो मान्ने दिन्छ त्यतिकै है। त्यही गर्नु होला। भ्रष्टाचार तपाईँले गर्न भ्याउनु भएको छैन, गर्नु भएको छैन होला। अब बोल्ने काम चाहिँ गर्नु पनि गर्नुहुन्न तपाईँले होइन, नगर्नुहोस् क्या होइन। आफूलाई खाना पुग्ने सम्पत्ति तपाईँको होला नहोला आफ्नो ठाउँमा छ होइन। तपाईँ के गर्नु भने नि यो भ्रष्टाचार भएर यो काम नबनायो अहिलेसम्म। अब भ्रष्टाचार तपाईँले गर्नु भएन, तपाईँले त बोल्न सक्नुहुन्छ नि त। कसैलाई समातेर ल्याएर किन गर्नुहोस् भन्न पाउनुहुन्छ नि त। तपाईँसँग त्यो अधिकार छ नि त अब त होइन। हामीले पनि गरेर भन्न नमिल्ला, तपाईँले त भन्न मिल्छ नि त। त्यही भएर तपाईँले जिताएर पठायो, गर्नु त्यति है।
माधव कुमार नेपालजीले त यही बाटो देखाएर उहाँ चुनाव जिता जितै यसपालि चाहिँ अब मलाई लात तान्छन् भनेर उहाँ भाग्नुभएको हो। सही हो नि यो कुरा? आयो हो नि। मेरो कुरा चाहिँ म एउटा दुई प्रदेशको मान्ने भएको हुनाले मेरो कुरा प्रश्न छ। म 24 घन्टा तपाईँहरूको साथमा रहन्छु।
म्याम नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब तपाईँले त शपथ ग्रहण लिन पनि बाँकी छ, निर्वाचित हुनुभएको छ काठमाडौँको क्षेत्र नम्बर 2, जहाँ साँखु यो थली एरिया पर्यो र यहाँका स्थानीयवासीहरू सडक पिच हुनुपर्छ भनेर विगतदेखि आन्दोलित हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। तपाईँ यहाँ आउनुभएको छ, तपाईँले शपथ ग्रहण नलिए तापनि निर्वाचित भइसकेपछि यो सडकको लागि कहाँ कहाँ के के बुझ्नुभयो म्याम?
निर्वाचित हुनुभन्दा अगाडि नै उम्मेदवारी दिँदै गर्दाखेरि यो क्षेत्रको मुख्य समस्याको रूपमा यो सडक खण्डलाई मानिएको थियो। त्यस अन्तर्गत के कस्ता समस्याहरू रहेछन् भनेर त्यति बेलामा सतही रूपमा बुझ्ने मौका पाएको थिएँ। मुआब्जाका कुरा अनि यो बाटो विस्तार गर्ने क्रममा अब पिच हुँदैछ भन्ने खालका कुराहरू पनि बुझेको थिएँ। निर्वाचित भइसके पछाडि सडक डिभिजन कार्यालयमा पुगेँ। त्यहाँ पुग्दाखेरि यो चाहिँ सडक डिभिजनको अन्तर्गतमा होइन, छुट्टै हाम्रो यो काठमाडौँ उपत्यकाभरि भएका सडकहरू मर्मत र सम्पन्न हुन नसकेका सडकहरू हेर्नको लागि छुट्टै एउटा प्रोजेक्ट खडा गरिएको रहेछ। त्यो प्रोजेक्ट अन्तर्गत यो सडक खण्ड हेरिँदो रहेछ।
के के समस्या छ भनेर हेर्दाखेरि सुरुमा चाहिँ अब यहाँ घरहरू विस्तार, जुन जुन बाटोको घरहरू छ त्यो बाटो चाहिँ विस्तार गर्नको लागि घरहरू नभत्केको कारणले, यहाँको स्थानीयहरूले नदिएको कारणले सकिएन भनेर लम्बिँदै गयो भन्ने खालको उत्तर उहाँले दिनुभयो। अनि अहिले चाहिँ कहाँ पुगेको छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो मन्त्री परिषदबाटै के निर्णय भएको छ भने जति बाटो उपलब्ध छ त्यति बाटोमा पिच गराउने भन्ने कुरा चाहिँ निर्णय भइसकेको रहेछ। भनेपछि तपाईँहरूलाई केले रोकेको छ त भनेर सोधेँ मैले। उहाँहरूले त्यस पछाडि प्रोसेस अगाडि बढ्यो। अनि यति यो होल चाबेलदेखि साँखुसम्मको सडक खण्ड एउटा चाहिँ सडक खण्ड रहेछ, प्रोजेक्ट रहेछ। त्यो प्रोजेक्टभरिमध्ये यति साँखुको यति बाटो मात्रै छुट्टै एउटा ठेक्का दिएको रहेछ, अलग ठेक्का दिएको रहेछ। अनि त्यो अन्तर्गत जो चाहिँ ठेकेदार यो ठेक्काको हुनुहुन्छ उहाँको आफ्नै त्यो मिक्स गर्ने मसिन चाहिँ रहेन रहेछ, उहाँले अन्तबाट लिएर गर्नुपर्ने रहेछ। अनि अहिलेको केसमा उहाँले जोसँग चाहिँ त्यो मसिन माग्नुभयो त्यो सामानहरू चाहिँ इन्डियाबाट आइपुग्नु पर्ने, 22 गते झर्छ भनेर भनेको थियो अरे, सामान झरेन, त्यो भएको भएर 2 दिन चाहिँ ढिला हुने भयो भन्ने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। मैले त्यस पछाडिबाट ठेकेदार अनि त्यो सामान मिक्स गर्ने भने त्यो प्लान्टको वाला मान्छे हो, उहाँलाई पनि मैले कल गरेँ, उहाँहरूको फोन चाहिँ उठेन, एउटा फोन स्विच अफ थियो। त्यो भइसके पछाडि अहिले यो ठाउँमा उभिरहँदाखेरि मलाई सबैको आँखाभित्र जुन एउटा दुःख देखिरहेको छु त्यो दुःख मलाई पनि छ, किनभने म भर्खर निर्वाचित भएँ, मैले शपथ ग्रहण पनि गरेको छैन, मैले धेरै कुराहरू बुझ्नै बाँकी छ, तैपनि यो दुःख तपाईँहरूलाई जति छ त्यति दुःख मलाई पनि छ। एउटा सडक बाटोमा एक दिन जाब हिँड्ने मान्छेलाई त धुलोले कति नाक असर गर्छ, छाती असर गर्छ, कति श्वास प्रश्वासमा असर गर्छ भने 12-13 वर्ष भइसक्यो यो ठाउँमा यसरी बाटोमा हिँड्ने मान्छेलाई कति असर गरे होला भन्ने कुरा म एकदमै राम्रोसँग महसुस गर्न सक्छु। त्यसैले मैले विभिन्न टेलिभिजनमा पनि पहिला तपाईँहरूले अब कसरी काम गर्नुहुन्छ भन्दा एउटा उत्तर दिएको थिएँ, आज यो उत्तर म फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु। अब चारवटा मोडलले चाहिन्छ। हामीले नीति नियम कानुन बनाउनु पर्छ भने अब जाँदैछौँ हामी, कहाँ कहाँ लुप होल्सहरू रहेछ त, उहाँहरू जनप्रतिनिधिहरू काम गर्दा थाहा पाउनु भएको छ कहाँ नीतिगत समस्या परेको रहेछ, ठेकेदारहरू किन फेरिन्छ, किन एउटै प्लान्ट भएको सामान भएको मान्छेलाई ठेक्का दिए भयो नि त होइन, किन त्यो सामानै नभएको मान्छेलाई ठेक्का दिइन्छ अनि उसले उसँग लिजमा लिने, उसले उसँग लिजमा लिने, अनि त्यहाँ भएन भने यो लम्बेतान प्रोसेस किन? त्यस्ता नीतिगत सुधारहरू गर्नुपर्ने छ भने अब हामी गएर गर्छौँ। जादुको छडी जस्तो आजको भोलि त हुँदैन, यहाँहरूले पनि बुझिदिनुपर्छ। तर सदनमा गएर बोल्ने कुरा एउटा यो म बोल्छु, हामीले नीति बनाइसके पछाडि स्थानीय तह कार्यान्वयन राम्रोसँग गर्नु पर्यो स्थानीय तहले। अहिले मैले वडा सदस्य मात्रै देखेँ, वडा अध्यक्ष मेयर साहब पनि यहाँ भइदिनु भएको भए हुन्थ्यो। उहाँहरू आइदिँदाखेरि मेरो काम होइन भन्नु भएन कि, यहाँ आइदिँदाखेरि कम्तीमा पनि एकबद्धता रहेछ है भन्ने कुरा चाहिँ नि एउटा समभाव व्यक्त हुन्थ्यो। उहाँहरू आइदिनु भएको भए हुन्थ्यो, तर कम्तीमा पनि वडा सदस्य हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो।
वडा अध्यक्षको त वडामा पनि काम थियो अलिअलि सिफारिसहरूको काम होइन, त्यता रोक्न मिल्दैन, त्यो कारणले उहाँले मलाई कोअर्डिनेसन गरिरहनु भएको छ।
हो, उहाँहरू कम्तीमा प्रतिनिधि पठाउनु भएको रहेछ, उहाँहरू आइदिनु पर्यो, आएर यहाँ चाहिँ नि फोनहरू गरिरहनु पर्यो होइन, किनभनेदेखि ठेक्का जसले लिएको भए तापनि उहाँहरूलाई दबाब सृजना गर्ने भनेको हामी सबैजनाले नै हो। अनि अर्को कुरा चाहिँ के भन्नुभयो भनेदेखि त्यो सडकको हाम्रो मुख्य इन्जिनियरले यो ठेक्का जसले प्राप्त गर्नुभयो उहाँलाई चाहिँ लसमा छ, किनभनेदेखि प्रोजेक्ट लम्बियो अनि लसमा भएको कारणले गर्दाखेरि उहाँलाई आफूलाई पनि अप्ठ्यारो भइरहेछ, सबै कुरा बुझिरहेछौँ तैपनि नीतिगत कुरा नै यो अप्ठ्यारो भएको भएर भइरहेको छ, मिलाउनु पर्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो क्या। त्यसैले अहिले चाहिँ हामीले सर्वपक्षीय सबैलाई अप्ठ्यारो परिरहेछ क्या वास्तवमा। अब ठेकेदारलाई पनि किन होइन, उहाँलाई पनि लस भइरहेछ नि, किन लस भइरहेछ, कता के दिनु परेर हो कि होइन, कता कुरा मिलिरहेको छैन त, मिलाउने कुरामा चाहिँ हामी उपस्थित हुनुपर्छ। र मैले भन्दै गर्दा यो चारवटा कुरामा नीति बनाउने ठाउँमा अब हामी नीति बनाउँछौँ, कार्यान्वयन गर्ने ठाउँमा यस्तो युवा साथी हुनुहुँदो रहेछ है, उहाँहरू जस्तो साथीहरू मिलेर चाहिँ यहाँ आवाजहरू उठाइरहनुहुन्छ, यहाँनिर खबरदारीहरू गरिरहनुहुन्छ। मिडिया साथीहरू तपाईँहरू पनि आइरहनु पर्यो, यस्तो विकास निर्माणका कुराहरू अल्झिएका छन् भने अब आइरहनु पर्यो। अब चाहिँ तपाईँहरू निरन्तर आएर के भइरहेछ किन भइरहेछ भनेर क्यामेराले खिचिरहनु पर्यो, यो चाहिँ नि देशैभरि देखाइरहनु पर्यो। र अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अघि उहाँ साथीले भन्नुभएको जस्तो जनताहरू अब सक्रिय हुने बेला आयो। तपाईँहरू निष्क्रिय भइदिनु भयो भनेदेखि यो यसै गरी हामी डेलिगेसन जान्छौँ, हुन्छ हुन्छ भन्छन्, थमथमाइदिन्छन् होइन। तपाईँहरू सक्रिय हुनुभयो भनेदेखि अब चौतर्फी एउटा दबाब आएर यो प्रोजेक्ट हामी सम्पन्न गर्नतिर लाग्छु, तपाईँहरूको साथमा छु। जसरी भए पनि यो बाटो चाहिँ सम्पन्न हुनुपर्छ। बिचरा मैले यहाँ आमा यसरी देखिरहेको छु, बुढाबुढी भइकन पनि यो सडकमा आएर यसरी उभिन कसैलाई पनि मन छैन होला, होइन? त्यसैले तपाईँहरूको पक्षमा छु, तपाईँहरूकै पक्षमा बोलिरहन्छु। अझै पनि कहाँ के गर्नुपर्छ, मैले बिहानदेखि यहाँ बाटो बन्द छ अरे भन्ने सुन्ने बित्तिकै मैले कति धेरै फोन घुमाइसकेँ है, किन भयो, किन अल्झ्यो, किन यस्तो भनेर भने। तर जति गर्दाखेरि पनि जवाफ अब त्यो सामान नआइकन नहुने रहेछ, 25 गतेसम्म हुँदैन भन्नुभएको छ। मैले त अब यसमा केही पनि बोलिनँ। अब एउटा चाहिँ नि निर्वाचित भइसकेको हैसियतले अब मैले बाटो बन्द गर्नुहोस् भनेर भन्दा पनि अराजक भने जस्तो सुनिएला, बाटो बन्द नगर्नुहोस् भन्दाखेरि पनि समस्यै समस्या छ। तपाईँहरू हो सबैभन्दा शक्तिशाली, तपाईँहरूको आफ्नो इच्छाले गर्नुहोस्, तर द्वन्द्व भड्काउने खालको एउटा चाहिँ नि शान्तिपूर्ण तरिकाले एउटा चाहिँ नि आन्दोलन भइरह्यो भनेदेखि अब यो प्रोजेक्ट सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई। हामी सबैजना मिलेर गर्नुपर्छ। म तपाईँहरूको साथमा नै छु, यति नै भन्न चाहेँ मैले।